नमस्ते, म आज तपाईहरूलाई यस भिडियो मार्फत टमाटर खेती गर्दा लाग्ने लाही किरा तथा त्यसको व्यवस्थापन बारे जानकारी गराउँदैछु। टमाटर बालीमा लाही किराको निकै नै धेरै प्रकोप देखिन्छ। यो किरा पखेटा भएका र नभएका मसिना हरिया रङका हुन्छन्। यो लाखौंको संख्यामा देखिन्छ। यस किराले पातको कलिलो भाग जस्तै पात, गुभो, कमलो डाँठबाट रस चुसेर बाली वृद्धिमा असर गर्दछ र साथसाथै भाइरसजन्य रोगहरू सार्ने काम पनि गर्दछ। क्षतिको पहिचानको बारेमा भन्नुपर्दा बिरुवा रोग आउने, लाहीले आक्रमण गरेको देखिने, साथसाथै लाही किराले हनिड्यू भन्ने गुलियो पदार्थ निकाल्ने हुनाले यसमा आकर्षित भएर कमिलाहरू पनि बोटमा हिँडेको देखिने गर्दछ। लाहीको आफ्नो वृद्धिको क्रममा एउटा बच्चाको चरणबाट अर्को चरणमा जाँदा सेतो रङको काँचुली निकाल्ने गर्दछ, जुन हामीले बोटको पातहरूमा किरा जस्तै सेतो सेतो कपासको रेसा जस्तो देख्न सक्दछौँ। यस किराको व्यवस्थापनको बारेमा कुरा गर्दा यस किरालाई नियन्त्रण गर्न थुप्रै विधिहरू अपनाउन सकिन्छ, जस्तै पहेँलो पासोको प्रयोग गरेर यस किराको अनुगमन गर्न सकिन्छ। गाईबस्तुको गौत एक भाग चार भाग पानीमा मिसाई 2-3 दिन फरकमा पटक पटक छर्कनु पर्दछ। सुर्तीको झोल बनाई छर्कनु पर्दछ। खरानीको प्रयोग गर्नु पर्दछ। खरानी छर्कदा बिहान पातमा शीत बसेको अवस्थामा छर्कनु पर्दछ। खरानीले दुई तरिकाले लाही किरा व्यवस्थापनमा मद्दत गर्दछ। पहिलो, खरानीले लाही किराको जिउबाट पानी सोसेर लाही किरालाई मार्ने काम गर्दछ। दोस्रो, खरानीको मसिनो धुलो लाही किराको श्वास प्रश्वास नलीमा गई श्वास प्रश्वास प्रक्रियालाई अवरोध गरी लाही किरालाई व्यवस्थापन गर्ने काम गर्दछ। खरानीको प्रयोग गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्दछ। लाही किरा धेरैजसो पातको तल्लोपट्टि भागमा बस्ने हुँदा खरानी छर्कदा पातको मुनितिर पर्ने गरी छर्कनु पर्दछ। खरानीलाई बोटको गुभोमा नपर्ने गरी छर्कनु पर्दछ। खरानीको प्रयोगले माटोमा क्षारीयपन आउन सक्ने हुँदा खरानीको उचित मात्रामा प्रयोग गर्नुपर्दछ। यदि यी तरिकाहरूबाट पनि लाही किरा नियन्त्रण हुन सकेन भने हामीले निमजन्य विषादीको प्रयोग गर्न सक्दछौँ। एजाडिराक्टिन 0.03% इसी जस्तै मल्टिनिम, निम्बेसिडिन 5 ग्राम प्रति लिटर पानीमा मिसाई छर्कन सकिन्छ। धन्यवाद।